नमस्कार, म ज्योतिषी कल्की पोखरेल यहाँलाई मेरो कल्की पोखरेल युट्युब च्यानलमा हार्दिक स्वागत छ। यहाँहरूको माझमा आज पनि म उपस्थित भइसकेको छु र आज यहाँलाई चर्चा गर्न चाहन्छु केवल तपाईँ वृश्चिक राशि भएका प्रिय महानुभावहरू 2082 साल तपाईँको लागि के कस्तो खालको योगहरूको वर्ष रहनेवाला छ, यो कुराको जानकारी आजको भिडियोमा म तपाईँ वृश्चिक राशि भएका प्रिय महानुभावहरू तपाईँको लागि राख्न चाहन्छु। 2082 सालको पट्टि पाटोमा यहाँलाई वैदेशिक सम्बन्धीका योगहरू कस्तो रहन सक्छ, धन सम्पत्तिका योगहरू के कस्तो रहन सक्छन्, जागिरको पट्टि पाटो कसरी अगाडि बढ्न सक्छ र यहाँको लागि व्यवसायको पट्टि पाटो के कस्तो रहन सक्छ, शिक्षाको पट्टि पाटो कस्तो रहन सक्छ, जग्गा जमिन भूमि सम्बन्धीको पट्टि पाटो कस्तो खालको पट्टि पाटाका योगहरू तपाईँले सामना गर्न खालका योगहरू तपाईँले पाउन सक्नुहुनेछ, पार्टनरसिपका कुराहरू कस्तो रहन सक्छ, व्यवसायको पट्टि पाटो कस्तो रहन सक्छ, 2082 सालको पट्टि पाटोमा तपाईँलाई चाहिँ के प्रेम जीवन कस्तो रहन सक्छ, दाम्पत्य जीवनको पट्टि पाटो कस्तो रहन सक्छ, विवाह वा व्रतबन्धहरू तपाईँको लागि 2082 सालको पट्टि पाटोमा तपाईँ वृश्चिक राशि भएका प्रिय महानुभावहरू तपाईँको लागि जुर्छ कि या जुर्दैन, यी विविध प्रकारको विषयवस्तुमा रहेर तपाईँ म वृश्चिक राशि भएका प्रिय महानुभावहरू तपाईँको लागि बताउन चाहन्छु र यो भिडियो तपाईँको लागि नितान्त एकदम धेरै उपयोगी रहनेवाला छ भन्ने विषयवस्तुको आशा अपेक्षा राख्न चाहन्छु। त्यसैले यो भिडियोलाई तपाईँलाई प्लिज लाइकको टार्गेट छ, 1 लाख अनिवार्य रूपबाट गरिदिइहाल्नु होला र यसलाई धेरैभन्दा धेरै माझमा चाहिँ आफ्नो सामाजिक सञ्जालहरूमा वा साथीहरूलाई मेसेन्जरमा सकभर सेयर गरिदिनु होला। यो अपेक्षाको माझबाट तपाईँको माझबाट अगाडि बढ्न चाहन्छु। तपाईँ वृश्चिक राशि भएका प्रिय महानुभावहरू तपाईँको लागि कस्तो अवस्था बनेको छ त 2082 सालको पट्टि पाटोमा कस्तो खालको परिवर्तनको वर्षको रूपबाट तपाईँको लागि हेर्ने गरिन्छ, यही कुराको जानकारी तपाईँ वृश्चिक राशि भएका प्रिय महानुभावहरू यहाँको लागि बताउन चाहन्छु। ज्योतिषीय हिसाबको पट्टि पाटोमा हेर्नु पर्दाखेरि महत्त्वपूर्ण प्रकारको स्थानलाई लिइन्छ, लग्नलाई लिइन्छ। जुन यो स्थान छ लग्न छ, तपाईँको शिर छ। यहाँ गाउँको अग्रज बुढापाका बाआमाहरूको भाषामा हेर्नु पर्दाखेरि यसको खप्पर त कति धेरै बलियो रहेछ अथवा यसको खप्पर कति धेरै कमजोर छ, यो अब्जस्या ग्रह छ भन्ने खालको पाटोको कुराहरूलाई यस्ता खालका भाषाहरू प्रयोग गर्नुहुन्छ नि। हो, ज्योतिषीय हिसाबको पट्टि पाटोमा यही हो, यो भाग्यमानी रहे भन्ने खालको योगहरू, अब्जस पाउन सक्ने खालको बाटो भन्नेहरू, खप्पर बलियो छ भन्ने कुराहरू यही स्थान हो, यो हो लग्न। यो पट्टि पाटोले जीवनको पट्टि पाटोमा उन्नति प्राप्त गर्नको लागि, ती भौतिक विलासिताको कुराहरूमा त प्राप्त गर्नको लागि, सबै कुराहरू पाउनको लागि त्यो सक्षम छ कि छैन त, कस्तो खालको प्रभावहरू पार्न छ भन्ने विषयवस्तुले महत्त्वपूर्ण प्रकारको अर्थहरू यही लग्नले पार्ने गर्दछ। त्यसैले गर्दा पनि यो लग्नको स्वामी चाहिँ यहाँको लागि मङ्गल ग्रह हो र यो मङ्गल ग्रह हाम्रो शरीरको पट्टि पाटोमा हेर्नुपर्दा त यो एउटा ब्लड सर्कुलेसनको कारक ग्रह हो। आफ्नो घरबाट नवौँ स्थानमा त्यो पनि यहाँलाई कर्कट राशिमा रहेर हेर्दा गर्दैछन् र यो कर्कट राशिमा चाहिँ मङ्गल ग्रह परम निचो हुने भएको हुनाले तपाईँ वृश्चिक राशि भएका प्रिय महानुभावहरू तपाईँको राशिको स्वामी चाहिँ नयाँ वर्ष आरम्भ भएको समय परिस्थितिमा पट्टि पाटोमा निचो छ। यसले कस्तो खालको पट्टि पाटोलाई फिडब्याक गर्दछ भन्दाखेरि कुनै पनि प्रकारका हुन्छ नि काम कार्य, कतिपय कुरा सिचुएसनहरू, घटनाक्रमहरूलाई अगाडि बढाउँदै जाने क्रममा, त्यसलाई थालनी गर्दै जाने क्रममा चाहिँ केही कुराको पट्टि पाटोमा चाहिँ सोच्न पर्ने परिस्थिति, केही ध्यान दिनुपर्ने परिस्थिति, घटनाक्रमहरू चाहिँ यो जुन मङ्गल ग्रहले देखाउने गर्दछ। त्यसैले गर्दा पनि यो प्लानेटले तपाईँको लागि केही कुराको पट्टि पाटोमा कमजोरी महसुसहरू तपाईँको लागि नयाँ वर्ष सुरुवाती चरणको पट्टि पाटो कहिलेसम्म भन्दाखेरि जेठ महिनाको 22 गतेसम्म, 21 गतेसम्म चाहिँ यो मङ्गल ग्रहको प्रभाव तपाईँको लागि कमजोर रहेको हुनाले यसले यस्ता खालका के कुराको फिडब्याकहरू पार्न सक्छ, केही अब्जस खालको वातावरण तपाईँले सुरुवाती चरणको पट्टि पाटोमा पाउनुहुनेछ। र यहाँको लागि फेरि यो मङ्गल ग्रह चाहिँ जब घर परिवर्तन गरेर जुन दशौँ स्थानमा जान्छ नि, लग्नको समय दशौँ स्थानमा जाने समयको पट्टि पाटो सबैभन्दा राम्रो खालको पट्टि पाटो चाहिँ तपाईँले पाउनुहुनेछ। किन भन्दाखेरि यहाँको लागि जुन दशौँ स्थानको मङ्गल ग्रहलाई कुलदीपक योगहरू भनिन्छ र त्यो स्थानमा मङ्गल ग्रह तपाईँ साहसिलो सेक्टरको पट्टि पाटो, काम कार्य, फिडब्याक यस्ता खालको पट्टि पाटोमा तपाईँ महत्त्वपूर्ण ढङ्गले सफलताहरू पाउन सक्ने खालको व्यक्तित्वमा तपाईँ पर्नुहुनेछ। त्यसैले गर्दा पनि तपाईँलाई 2082 सालको पट्टि पाटो राम्रो नराम्रो दुवै प्रकारको मिश्रित खालको समय चाहिँ तपाईँको लागि रहिरहेको अवस्थाहरू छ। त्यसैले गर्दा पनि धेरै कुराको तपाईँलाई महत्त्वपूर्ण परिवर्तनको योगहरू हो।
तपाईँ 2082 सालकोपट्टि पाटोमा वैदेशिक सम्बन्धीका कतिपय कुराहरू यात्राहरू गर्न चाहनुहुन्छ, ती प्लानेटहरूलाई तपाईँले सोचिरहनु भएको छ भने तपाईँ 2082 सालकोपट्टि पाटोमा हेर्नु पर्दाखेरि यहाँको लागि वैदेशिक सम्बन्धीका यात्राहरूको पट्टि पाटोमा हेर्नु पर्दाखेरि यात्रा त तर रहने, तर केही धन खर्चका वातावरणहरू केही हदसम्मको पाटोमा रहन सक्ने खालको पाटोहरू तपाईँको लागि 2082 सालकोपट्टि पाटोमा रहनेवाला छ। 2082 सालकोपट्टि पाटोमा तपाईँले वैदेशिक सम्बन्धीका कुनै पनि यो प्लानिङहरू तपाईँ गरिसक्नु भएको अवस्था छ वा तपाईँ गर्दै गर्नुहुन्छ भने खर्चका कुराहरूलाई अलिक जोड गर्नुपर्ने, विचार गर्नुपर्ने, समय परिस्थितिलाई तपाईँले अलिकति मूल्याङ्कन गर्नुपर्ने यस्ता खालका कुराहरू रहन सक्छ। सोच विचार गर्नुपर्ने होइन, अलि हावाको भरमा कसैले गरेर जे भनिहालेको भरमा गएर तपाईँ अलिकति अगाडि बढ्दाखेरि सावधानीपूर्वक विचार गर्नुपर्ने, ध्यान दिनुपर्ने परिस्थितिका योहरू घटनाक्रमहरू तपाईँ वृश्चिक राशि भएका प्रिय मानवहरू तपाईँको लागि रहन सक्छ। यहाँको लागि भन्छ नि यो त रह्यो भने चाहिँ के छ भन्दाखेरि तपाईँको लागि लग्नदेखि आठौँ स्थानमा देवगुरु बृहस्पति विराजमान रहनेवाला छन् 2082 सालको, त्यो पनि जेठ महिनाको 31 गतेबाट। बृहस्पतिले के के हेरिन्छ भन्दाखेरि ज्ञान, विद्या, बुद्धि, धर्म, कर्म, अध्यात्म यस्ता खालका विविध प्रकारको विषयवस्तुलाई जुन देवगुरु बृहस्पतिले प्रतिनिधित्व गर्न सक्ने भएको हुनाले तपाईँको लागि यो कुराहरू, यो पाटो सबैभन्दा महत्त्वपूर्ण प्रकारको अर्थपूर्ण तरिकाले लिने गरिन्छ र यसले तपाईँलाई जुन प्रकारको फिडब्याकको बढी पाटो, जुन प्रकारको फिल्डको बढी पाटोमा तपाईँ आबद्ध रहनुहुन्छ त्यो भने त्यो विषयवस्तुको बढी पाटो चाहिँ केही हदसम्मको बढी पाटोमा यसले समस्याहरू तपाईँको जीवनको बढी पाटोमा पार्न सक्दछ। किनभने तपाईँसँग धन सम्पत्ति छ, सबै कुराहरू छ, ज्ञान छ, तर त्यो गरेको कर्महरूको बढी पाटो चाहिँ सही ठाउँमा युटिलाइजरहरू नहुन सक्छ कि भन्ने खालको बढी पाटो चाहिँ तपाईँको लागि यसले दर्शाउन सक्ने खालको बढी पाटो, सक्ने खालको अवस्थाहरू तपाईँको लागि बनिरहेको अवस्थाहरू छ। त्यसैले गर्दा पनि तपाईँ 2082 सालको बढी पाटोमा यी महत्त्वपूर्ण प्रकारका कुराहरू, यी महत्त्वपूर्ण प्रकारका परिस्थितिहरू, घटनाक्रमहरूलाई तपाईँ अगाडि बढाउनु भएको थियो भने यी कुराबाट तपाईँ के हदसम्मको बढी पाटोमा सावधानीपूर्वक अगाडि बढ्नुपर्ने परिस्थिति छ। केही धन सम्पत्तिका कुराहरू होइन अथवा कुनै पनि पट्टि पाटोमा केही कुराको नोक्सानीका वातावरणहरू तपाईँको लागि रहनेवाला छ। 2082 सालको पट्टि पाटोमा वैदेशिक सम्बन्धीका यात्राहरू, कतिपय कुरा काम कार्यहरू तपाईँले गर्दै गर्नुहुन्छ भने तपाईँले ध्यान दिनुपर्ने परिस्थितिका योहरू रहन सक्छन् अथवा धन खर्चहरू बढ्न सक्छन् होइन, अथवा कतिपय कुराहरू हुन्छ नि ती कार्यको मामिलामा काम कार्यहरू बन्नलाई अलि लामो समय लाग्न सक्ने, तपाईँलाई कोही कसैले फ्रड व्यवहारहरू गर्न सक्ने हुन सक्ने खालको बढी पाटो पनि रहन सक्छ। किनभने वैशाख महिनाको 31 गतेबाट चाहिँ बृहस्पति ग्रहले घर परिवर्तन गरेर आठौँ स्थानमा जाँदाखेरि विद्या, बुद्धि, विवेक कतिपय कुराहरू हुन्छ नि यहाँ यस्तो खालको वातावरणको कतिपय कुरामा कन्फ्युजनका खालको तपाईँलाई रहने गर्दछ। यहाँको लागि धन वैदेशिक सम्बन्धीका यात्राको कुराको मामिलामा चाहिँ बढी खर्च लाग्न सक्ने होइन, अथवा केही धनहरू बढी चाहिँ जुन नष्ट हुन सक्ने अथवा तपाईँको काम कार्यहरू अलिक सम्पन्न हुनको लागि के समस्याका सिर्जनाहरू यस्ता खालका परिस्थितिका योगहरू पनि पर्न सक्ने यस्ता खालका चान्सेसहरू चाहिँ भरसक धेरैभन्दा धेरै रहन सक्छन्। अलिकति विचार गर्नु होला, अलिकति बुझेर काम कार्यलाई अलिकति गर, एकैपल्टमा गर, जो कसैको कुराहरूलाई गर मनन नगरिकन बुझेर ध्यान दिएर आफ्नो काम कार्यको कति बेला अवलम्बन गर्नु होला। अर्को डकुमेन्टहरू कतिपय कुराहरू हुन्छ नि, इस्युहरू, घटनाक्रमहरू कस्तो खालको डकुमेन्टहरू छ तपाईँको, त्यो डकुमेन्टको त्यसलाई पनि गरेर भेरिफाई गर्नु होला। तपाईँले चालेका कदमहरू के वैधानिक छन्, त्यो देशहरू राम्रो छन् कि कसो कसो छन्, यो कुरालाई पनि अगाडि बढ्दाखेरि राम्रो रहन सक्छन्। अब यहाँको लागि जान चाहन्छु जुन धन सम्पत्तिको कुराको यो विषयवस्तुमा धन सम्पत्तिको लागि एउटा त यहाँको लागि यो जुन दोस्रो स्थानलाई गएर धनस्थान भनिन्छ, अरू आय स्थानलाई हेरिन्छ, यो दुवै स्थानबाट धन सम्पत्तिहरू त आउने स्थान नै हुन् है तपाईँको लागि। किनभने तपाईँसँग रहनु भनेको धन सम्पत्तिका कुरो मामिलामा देवगुरु बृहस्पतिले र जुन प्रतिनिधित्व गर्न सक्छ भने आय स्थानको मालिक बुध ग्रहले प्रतिनिधित्व गर्न सक्छ। यो दुईटाको ग्रहको फ्युजनको रूपबाट बन्न सक्ने भनेको चाहिँ यहाँको लागि ज्ञान योग भन्ने राजयोगहरू बन्न जान्छ ग्रहको हिसाबले मात्रै, यहाँको लागि स्थानको हिसाबले मात्रै। एउटाले बुधको प्रतिनिधित्व गर्छ, अर्कोले बृहस्पतिको हुन्छ। यदि जन्म पत्रिकामा यो खालको टाइमिङमा जुन बुध ग्रह र बृहस्पति ग्रह एकैसाथ गरेर बस्थ्यो भने त्यो ज्ञान योग हुन्छ। त्यहाँ कुनै एउटा नयाँ प्रकारको चाहिँ केही विचारहरू, तार्किक धारणाहरू जन्मिन सक्ने खालको पाटो हुन्छ। धन सम्पत्तिको पाटो तपाईँ त्यस्तै ढङ्गबाट अगाडि बढ्छु, कसरी हुन्छ सफल बन्छु भन्ने खालको पाटोको तपाईँ एउटा मानसपटलको पाटोमा त्यस्ता खालका विचारहरू, त्यस्ता खालका विषयवस्तुहरू त तपाईँको मानसपटलमा रहन्छ नै हो, त्यसमा कुनै पनि दुई मतको पट्टि पाटो रहेन। तर धनस्थानको स्वामी आठौँ स्थानमा छ। तपाईँ कुनै न कुनै ढङ्गबाट कुनै कुनै परिस्थितिको यो मामिलाबाट तपाईँ धन सम्पत्ति कमाउनुहुन्छ, सोध्दै नसोचेको तरिकाले तपाईँ लाभ त लिनुहुन्छ होइन, फाइदामा पनि जान सक्नुहुन्छ। तर त्यो फाइदामा गइसकेको धन सम्पत्तिको पाटो कुनै कुनै त्यस्तै प्रकारको यो विषयवस्तुबाट त्यस्तै कुनै कुनै ढङ्गबाट तपाईँ वृश्चिक राशि भएका प्रिय महानुभावहरू तपाईँ त्यस्तै ढङ्गबाट खर्च पनि रहन सक्छ। जसरी आएको थियो त्यस्तै ढङ्गबाट जान सक्ने यहाँको चान्सेस पनि एकदम धेरै रहने भएको हुनाले तपाईँले धन सम्पत्तिहरू कारोबारले गर्दाखेरि अथवा व्यवहारहरू चलाउँदाखेरि एकदम धेरै सावधानी दिनुपर्नेछ। किनभने यस्तो छ त भन्दा जो कोहीलाई तपाईँले विश्वास गरिहाल्नु भने तपाईँको धन सम्पत्तिहरू फस्न सक्ने यहाँको चान्सेसहरू रहन सक्छ। यसले यहाँको लागि यो खालका विषयवस्तुको पाटोलाई प्रतिनिधित्व गर्न सक्ने यहाँको चान्सेस छ। किनभने फस्न सक्ने कुराहरूलाई छ नि त यहाँलाई समाजको परिपाटोमा तपाईँ रहनुहुन्छ, जो आफन्तहरू हुनुहुन्छ वा नातागोताहरू हुनुहुन्छ, इष्टमित्रहरू हुनुहुन्छ, जो कसैलाई गरेर तपाईँले विश्वास गरेर तपाईँले गाह्रो साह्रो परेको बेलामा कोही कसैलाई खर्च गर्नुभयो भने त्यो समयमै तपाईँको लागि चाहिँ उठ्नको लागि अलिक गाह्रो पर्न सक्छ होइन। र यहाँको लागि तपाईँलाई आवश्यकता परेको बेलामा चाहिँ जो कसैबाट त्यो धन सम्पत्तिका योहरू सहयोगहरू पनि अलिक कम रहन सक्ने खालकोपट्टि पाटोलाई इन्डिकेट गराउँदछ होइन। फेरि यहाँको लागि जेठ महिनाको 4 गते राहु भन्ने ग्रह र केतु भन्ने ग्रहले घर परिवर्तन गर्ने हो। कहाँ थियो? जुन मीन राशिमा थियो राहु ग्रह, केतु ग्रह चाहिँ कन्या राशिमा थियो र यहाँको लागि 4 गते पछाडि चाहिँ मीन राशि छोडेर वक्रगतिमा सुख स्थानमा जान्छ र सुख स्थानमा यहाँको लागि राहु ग्रह रहनु भनेको तपाईँलाई कुनै कुनै ढङ्गबाट पारिवारिकको कतिपय इस्युकाहरू घटनाक्रमहरूले तपाईँलाई अलिकति गरेर थोरैको समस्याहरू त पार्न सक्दछ। किन भन्दाखेरि सम्पत्तिको कुराहरू, धन सम्पत्तिको मामिलामा तपाईँलाई केही न केही किसिमको यो मामिलामा सम्पत्तिका कतिपय कुराहरूको यो खर्चका योहरू बढ्ने, धन सम्पत्तिले अलिकति गरी तपाईँले जुन प्रकारको दायरा सोच्नु भएको थियो सम्पत्तिहरू प्रपर्टीहरू होइन हुन्छ जुन कुराहरू ती मामिलाका विषयवस्तुमा कुनै कुनै ढङ्गबाट केही न केही प्रकारका परिस्थितिहरूबाट अलिकति गरेर तपाईँलाई समस्याहरू पर्न सक्ने चान्सहरू रहन सक्छ। जस्तो तपाईँको कतिपय कुराहरू पारिवारिक रूपबाट यो प्रपर्टीका कुराहरू सम्पत्तिका हाउस यस्ता कुरामा समस्या पर्न सक्छ एउटा कुरो। किन यो सोही स्थानमा राहु भन्ने ग्रह छ। राहु ग्रहले तपाईँलाई एउटा हेर्नेपट्टि पाटो भनेको चाहिँ यहाँको लागि यसले पार्न सक्ने प्रभावहरू भनेको, यसले दिन सक्ने समस्याहरू भनेको जुन यसले चाहिँ अलिक अप्ठ्यारो खालको वातावरण बनाउनु हो। किनभने राहु भन्ने ग्रह त स्वयं आफैमा त जुन हाम्रो यो जुन संस्कार वैदिक यो सनातनको बढी पाटोमा चाहिँ यसलाई नाग देवतासँग तुलना गरिन्छ। नाग देवताको प्रतिनिधित्व गर्ने भएको हुनाले सर्प जहिले पनि स्थिर बाटोमा अगाडि बढ्न नसक्ने भएको हुनाले यहाँको लागि यसले दायाँ बायाँहरूबाट आफ्नो यात्राहरू यो यात्रा तय गर्ने भएकै हुनाले त्यस्तो खालको कारणले गर्दाखेरि तपाईँको लागि यसले अलिकति समस्याहरू पार्न सक्ने यहाँको चान्सेस रहन सक्छ। त्यसले गर्दा त्यही ढङ्ग यो विषयवस्तुमा समस्याहरू पर्न सक्छ। जस्तो सम्पत्तिहरू हुनसक्छ नि, अलिकति केही इस्युहरू बढ्न सक्छ क्या तपाईँलाई, केही कुटनीति यो मामिलामा कतिपय कुराहरूको प्रश्न चिन्हहरू उठ्न सक्ने चान्सेस पनि यसले भर्छ। यस्तो खालको मामिला पनि यसले बनाउन सक्दछ। सोधै नसोचेका कतिपय कुराहरूको घटनाक्रमहरू समय परिस्थितिहरू रहन सक्छन्। यी खालका वातावरण पनि बनाउन सक्ने चान्सेस भने एकदम धेरैभन्दा धेरै तपाईँ प्रिय वृश्चिक राशि भएका प्रिय महानुभावहरू रहँदैछ। किनभने यो चतुर्थ स्थान त कालपुरुषको कुण्डलीमा त कर्कट राशिको हाउस हो। कर्कट राशि भएको हाउसमा राहु ग्रह बसेको छ। यहाँ त्यो पनि जुन कुम्भ राशिमा गएर बसेको छ, यसको स्थानको स्वामी शनि ग्रह हो। शनि ग्रह त खुद आफैमा त न्यायको देवता हो। तपाईँको लागि 2082 सालको यो लागेबाटै तपाईँलाई एउटा जुन अडैयाको योग छ नि, अडैयाले त बिदा लिनेछ। किन यो स्थानबाट शनि ग्रह बिदा लिएर मीन राशिमा आउँदाखेरि अडैयाबाट तपाईँको लागि पाइरहेको समस्या झन्झटिलो कुराहरू यस्तो खालको घटनाक्रम भयो भने तपाईँको लागि यसले मुक्त गराउनेवाला छ। त्यो भाषा तपाईँ एउटा भारी त तपाईँ बिसाउनु हुनेछ, फेरि तपाईँलाई अर्को भारी आउँदैछ। के आउँदैछ भन्दाखेरि राहु भन्ने ग्रह आउँदैछ। राहु भन्ने ग्रहले पार्न सक्ने कुराहरू समस्या कति यस्तो खालको सिचुएसनको योगहरू भनेको चाहिँ तपाईँको लागि पार्न सक्ने सिचुएसनहरूको त्यस्तो खालको योग हो कि तपाईँको लागि यसले चाहिँ प्रपर्टी हुन्छ नि, सम्पत्तिमा विवादको परिपाटो बन्न सक्नु होइन, छाती सम्बन्धीका स्वास्थ्य सम्बन्धीको परिपाटोहरू ध्यान दिन सक्नु। यो स्थान तपाईँको माताको स्थान घर हो, माताको पट्टि स्वास्थ्यको परिपाटोमा समस्याहरू आइरहन सक्नु होइन, अथवा सम्पत्तिको कुरामा समस्या आइरहन सक्नु, केही नभएका कुराहरू आरोपहरू लाग्न सक्नु, छरछिमेकीका कतिपय कुराको इस्युहरूको परिपाटोमा समस्याहरू बनिदिन सक्नु, यस्ता कुराहरूको प्रतिनिधित्व गर्न सक्ने स्थानको परिपाटोलाई पनि यसले प्रतिनिधित्व गर्न सक्ने परिपाटो हो।
यहाँको लागि अर्को यो पराक्रम स्थानको मालिक पनि यहाँको लागि शनि ग्रह हो र जुन सुख स्थानको मालिक पनि शनि ग्रह। पराक्रम स्थानको मालिक शनि ग्रह पञ्चम स्थानमा रहँदैछ। पञ्चम स्थानमा त हेर्नु पर्दाखेरि यहाँको लागि कालपुरुष जन्मकुण्डलीमा सूर्यको घर हो। पञ्चम स्थानमा सूर्य रहनु भनेको तपाईँलाई यदि यहाँको लागि चाहिँ काम कार्यमा अलिक समस्याहरू ढिलो बुझ्न सक्नु खालको योगहरू रहन सक्छ। तपाईँ यदि जो कोही काम कार्य गर्नुहुन्छ अथवा घटनाक्रमहरूले तपाईँ अगाडि बढाउन चाहनुहुन्छ, शिक्षालाई जोड्नुहुन्छ वा कुनै पनि विषयवस्तुलाई जब जोड्नुहुन्छ भने कामको अलिक ढिलो बुझ्न सक्ने क्या, रिजल्ट ढिलो पाउने, बुझ्न ढिलो सक्ने, कोही कसैले गर्दा तपाईँले बोलायो भने पनि तपाईँलाई बोलायो भने गएर चाहिँ तत्कालै नसुने जस्तो गर्ने, अनि किन बोलायो भनेर लाएर एकछिनपछि गएर भन्न सक्ने, यस्तो यसले सोलो यस्तो खालको पनि पाटोहरू पार्न सक्छ। यदि विद्यार्थीवर्गको लागि हेर्नुपर्दा चाहिँ यहाँको लागि पढाइ लेखाइपट्टि पाटोमा गएर पढाउँदाखेरि गएर पुरापुरी टोटली आउने, तर त्यसपछिको मामिलामा त्यो पढाएर सकियो केही समय पश्चात भने फेरि ओहो त्यो सरले अलिकति भनेको मैले फेरि अलिकति कन्फ्युज भएँ, फेरि म बिर्सेँ अलिकति भने खालका वातावरणहरू तपाईँ विद्यार्थीवर्गको लागि शिक्षा सम्बन्धीका विषयवस्तुकोपट्टि पाटोमा चाहिँ लिन सकिन्छ। र पढाइ लेखाइमा जोडिनुभएका विद्यार्थीवर्गहरूलाई चाहिँ पढाइ लेखाइपट्टि पाटोमा चाहिँ अलिक बढी धेरै मिहिनेत गर्नुपर्ने, अलिक धेरै सङ्घर्ष गर्नुपर्ने होइन, अलिकति धेरै स्टडी गर्नुपर्ने। तपाईँको स्टडी अध्ययनकोपट्टि मामिला चाहिँ अलिक कमी भइरहेको जस्तो खालको महसुस तपाईँले पक्का पनि गर्न सक्ने खालको चान्सेसहरू तपाईँ विद्यार्थीवर्गलाई रहेको छ। यस्तो खालको टाइममा कुनै पनि परीक्षा दिँदै गर्नुहुन्छ भने तपाईँ अलिकति प्राविधिक विषयवस्तुमा रहनुहुन्छ भने तपाईँलाई केही हदसम्मकोपट्टि पाटोमा यसले सुधार गर्दछ, राम्रो रहन सक्छ। अरू विषयवस्तुपट्टि पाटोमा तपाईँ रहनुहुन्छ भने यसले तपाईँलाई केही हदसम्मको पाटोमा चाहिँ केही स्लोपन त यसले पार्न सक्दछ, केही थोरै स्लोपन, केही समस्याका कन्डिसनहरू, समस्याका योगहरू पार्न सक्ने खालको चान्सेसहरू तपाईँ वृश्चिक राशि भएका प्रिय महानुभाव तपाईँलाई रहन सक्छ। त्यसै गर्दा तपाईँलाई पढाइ लेखाइपट्टि पाटोमा केही स्पिडहरू घट्न सक्दछ। तपाईँ जति नम्बर ल्याउनु भएको थियो, जति योभन्दा अगाडिको कन्डिसनमा जो कसैले तपाईँलाई जितेको थियो होइन, अथवा तपाईँले जित्नु भएको थियो अरू कसैलाई भने अब यसमा चाहिँ अलिकति केही अप एन्ड डाउन हुन सक्ने खालको चान्सेसहरू रहन सक्ने भएको हुनाले विद्यार्थी वर्गहरूको लागि चाहिँ पढाइ लेखाइमा अलिकति ध्यान दिनुपर्ने, धैर्यतापूर्वक लाग्नुपर्ने यस्ता खालका सिचुएसनहरू, यस्ता खालका घटनाक्रमहरू तपाईँ वृश्चिक राशिको लागि रहन सक्दछ। भने यहाँको लागि यो स्थानबाट सन्तान पनि हेर्ने भएको हुनाले सन्तानको स्थानको मालिक आठौँ स्थानमा छ, जुन स्थानमा शनि ग्रह बसिरहेको परिस्थिति छ होइन। फेरि फेरि यहाँको लागि त्यो समयको भएको हुनाले चाहिँ तपाईँलाई सन्तान सम्बन्धीका विषयवस्तुबाट गएर अलिकति बढी धेरै सन्तानले गर्दा धन खर्च बनिरहन सक्ने, सन्तानको स्वास्थ्यमा समस्या आउन सक्ने, सन्तानको शिक्षाहरू कतिपय कुरा पढाइ लेखाइपट्टि पाटोमा अलिकति गरेर भने जस्तो उन्नति प्रगतिहरू नहुन सक्ने, तपाईँलाई सन्तानको चिन्ताहरू धेरै थपिन सक्ने, यस्ता खालको योगहरू रहन सक्छन्। तपाईँ सन्तानहरूको लागि बाढी अथवा सन्तान सम्बन्धीका प्लानिङहरूबाट तपाईँ यदि सन्तान सम्बन्धी केही थप प्रकारको प्लानिङ गर्दै गर्नुहुन्छ भने यो समय तपाईँको लागि अभोइड मानिन्छ, रोकिन्छ। तर यहाँको लागि यही समयको पट्टि पाटोमा हेर्नुपर्दा चाहिँ 2082 सालको नि यहाँको लागि दसैँ मानिसकेको टाइमिङबाट उता चाहिँ दसैँ मान्नुहुन्छ नि तपाईँले, दसैँ मानिसकेपछि यहाँलाई कार्तिक पछाडिको टाइमिङबाट चाहिँ तपाईँ फ्यामिली प्लानिङ गर्नुहुन्छ अथवा बेबी प्लानिङ गर्नुहुन्छ भने सबैभन्दा गोल्डन टाइम रहन सक्छ। किनभने रहन सक्छ भन्दाखेरि यसपट्टि पाटोमा तपाईँले गर्दा त बार बार तपाईँ कतिपय कुरा स्वास्थ्य सम्बन्धीका कुराहरूलाई गएर अलिकति फलो त गर्नुपर्ने हुन्छ, तर किनभने दसैँ पछाडि मङ्सिरबाट उताको टाइमिङबाट हेर्नु पर्दाखेरि यहाँको लागि जब यहाँको लागि जान्छ नि यो स्थान 7 हुन्छ, 8 हुन्छ, 9 हुन्छ नि, यहाँको लागि साउनबाट उताको समय बस्ती रहन्छ नि। भनेपछि यहाँलाई कहिले पुसतिरको टाइम यो पार्टी पाटोमा फ्यामिली प्लानिङ गर्नुहुन्छ भने त्यहाँको लागि 9औँ महिना त भदौ महिना पर्छ। भदौ महिनामा जब सूर्य ग्रह आफ्नो घरमा सोहोरी पनि हुन्छ, बृहस्पति ग्रह यहाँ कर्कट राशिमा पनि जान्छ होइन। यी यस्ता कुराहरूकोबाट तपाईँको लागि राजयोग खालका फलहरू तपाईँले पाउन सक्नुहुन्छ। जुन खालको बढी पाटोमा तपाईँ वृश्चिक राशि भएका प्रिय महानुभावहरू तपाईँको सन्तान छुट्टै प्रकारका चाहिँ जुन ग्रहको एकदम प्रभावहरू पार्न सक्ने, छुट्टै कला जुन सिप कौशलता भाग्य भविष्यले भरिपूर्ण रहन सक्ने पाटो पनि तपाईँको लागि रहन सक्ने भएको हुनाले सन्तान सम्बन्धीको प्लानिङहरू यहाँले मङ्सिर पछाडिको कन्डिसनमा मात्रै प्रयास गर्नुहोला। यो विशेष प्रकारका अपिलहरू, अनुरोधहरू म तपाईँको लागि गराउन चाहन्छु। भनिसकेपछि यहाँको लागि जग्गा जमिनका कतिपय कुराहरूको यो मामिलामा जुन यो प्रपर्टीका कुराहरूमा ध्यान दिनु परिस्थितिहरू रहन सक्छन्। तपाईँले जुन सम्पत्तिहरू जोड्नु भएको छ त्यो कुरामा प्रश्न चिन्हहरू आउन सक्छ। किनभने सुख स्थानको मालिक छ जुन शनि ग्रह छ र शनि ग्रह यहाँलाई साउन महिनाको 2 गतेदेखि मङ्सिर महिनाको 7 गतेसम्म चाहिँ शनि ग्रह चतुर्थ स्थानको मालिक शनि ग्रह हो, त्यो कारक ग्रह वक्र हुँदैछ। वक्र रहनु भनेको तपाईँलाई चाहिँ उल्टो फलहरू मिल्नु भनेपछि केही समस्याका योगहरू फेरि तपाईँलाई दोहोरिन सक्छन्। विगतकोपट्टि पाटोमा जुन जागिर खानुभएको थियो वा सम्पत्तिहरूमा केही समस्याका कारणले तपाईँ केही जोड्नु भएको थियो अथवा तपाईँले केही हालसालै कुनै पनि सम्पत्तिहरू जोड्नु भएको थियो भने फेरि त्यसले अलिकति अरू प्रकारको इस्युहरू लिन सक्ने होइन, त्यसमा फेरि पहिलाका कुराहरू घटनाक्रमहरूको बाटोमा दोहोरिन सक्ने, त्यसमा केही कानुनी अडचनका योगहरू पनि आउन सक्ने, यस्ता खालका कुराहरू पनि रहन सक्ने सम्भावनाका योगहरूलाई विद्यमान रहन सक्ने यहाँको सम्भावनाहरू छ। यहाँको लागि वैशाख महिनामा सूर्य ग्रह जुन छैटौँ स्थानमा छ, शत्रु हन्त नामक राजयोग पनि भन्छ, सुन शत्रुहरूमाथि पनि विजय प्राप्त गर्न सक्ने खालको चान्सेसहरू एकदम धेरै रहेको अवस्था छ होइन। यो स्थानबाट यहाँलाई शत्रुहरू हेरिदिन्छन् होइन, सबै कुराहरू कर्जाहरू फाइनेन्सियल कुराहरू हेर्ने भएको हुनाले यहाँलाई जेठ महिनाको 22 गतेसम्म चाहिँ यो स्थानको स्वामी पनि मङ्गल ग्रह रहेको हुनाले आफ्नो यो घरबाट यहाँलाई मङ्गल ग्रह चौथो स्थानमा त्यो नवौँ स्थानमा रहँदा चाहिँ फाइनेन्सियली कुराहरू, कारोबारका कुराहरू, डकुमेन्टका कुराहरू, कतिपय कुरा इस्युहरू यस्ता खालका विषयवस्तुलाई चाहिँ बेलैमा क्लियर बनाएर किताकाट गरेर अगाडि बढ्दाखेरि तपाईँ वृश्चिक राशि भएका प्रिय मानवहरू तपाईँलाई विशेष प्रकारको सफलताहरू तपाईँले पाउनुहुनेछ। भनेपछि यहाँको लागि अरू कुरामा के कुरामा सफलताहरू तपाईँले पाउन सक्ने यहाँको चान्सेस छ त भन्दा तपाईँलाई सबैभन्दा महत्त्वपूर्ण प्रकारको विषयवस्तुहरू भनेकै तपाईँको लागि चाहिँ यो वर्षको बढी पाटोमा चाहिँ भर्सक तपाईँले जुनसुकै काम गर्नुहुन्छ नि, जुनसुकै फिल्डमा रहनुहुन्छ नि भने तपाईँलाई मङ्गल ग्रहले प्रतिनिधित्व गर्छ। किन तपाईँको राशिको स्वामी नै मङ्गल ग्रह हो। तपाईँलाई यो चाहिँ कसरी कसरी गोचर गरेको छ भन्ने कुराले गर्दा महत्त्वपूर्ण जुन परिवर्तन, महत्त्वपूर्ण प्रकारको अर्थ, महत्त्वपूर्ण प्रकारको भाग्योदय, यस्ता खालका विविध प्रकारका विषयवस्तु चाहिँ तपाईँ वृश्चिक राशिको लागि पर्न सक्ने चान्सेस भने एकदम धेरै रहेको अवस्थाहरू छ। भनेपछि यहाँको लागि यो 2082 सालको यो मामिलामा अब यहाँलाई सातौँ स्थानबाट त हेर्न चाहन्छु। यहाँलाई दाम्पत्य जीवनका कुराहरूको यो मामिलाका कुराहरू होइन, अथवा यहाँलाई प्रेम प्रसङ्गका कुराहरू, प्रेम प्रसङ्ग यहाँ यो स्थानलाई, यो स्थानलाई, यो स्थानलाई, यो स्थानलाई सबै कुराहरूलाई लिन सक्नु भएको हुनाले तपाईँ प्रेम प्रसङ्गको मामिलामा चाहिँ 2082 सालको मामिलामा केही न केही हदसम्मको यो मामिलामा तपाईँ पीडित व्यक्तित्व जरुर हो। कुनै कुनै ढङ्गबाट तपाईँलाई प्रेम प्रसङ्गको मामिलामा तपाईँको रिलेसनमा वा सम्बन्धमा कुनै कुनै ढङ्गबाट केही न केही प्रकारको समस्याहरू यसले पर्न सक्ने खालको चान्सेस भने एकदम धेरै रहन सक्छ। यो कुरामा तपाईँ सावधानीपूर्वक अगाडि बढ्नुहोला। रिलेसनलाई, सम्बन्धलाई केही डिस्कसहरू, विवादका वातावरणहरू नआउने ढङ्गबाट अगाडि बढ्दाखेरि तपाईँलाई विशेष प्रकारको सफलताहरू तपाईँ वृश्चिक राशि भएका प्रिय मानवहरू तपाईँलाई रहनेवाला छ। त्यसै गरी यहाँको लागि चाहिँ व्यापार बिजनेस पनि यही स्थानबाट हेरिन्छ। व्यापार स्थान, व्यापार बिजनेसको पट्टि पाटोको स्थानमा पनि शुक्र ग्रहले प्रतिनिधित्व गर्ने भएको हुनाले व्यापार बिजनेसको पट्टि पाटो कुन बेलामा ध्यान दिनुपर्छ त भन्दाखेरि तपाईँको लागि चाहिँ यो स्थानको मालिक भनेको शुक्र ग्रह हो। मङ्सिर महिनाको 27 गतेदेखि माघ महिनाको 14 गतेसम्म चाहिँ यो स्थानको मालिक अस्त रहँदा चाहिँ व्यापारमा यो समस्या पाउन सक्ने, व्यापारमा अलिकति झैझमेलाहरूको योगहरू सामना गर्न पर्ने यस्ता कुराहरू रहन सक्छन्। बुद्धि विवेकले अलिकति गरेर काम नगर्न सक्ने, आवेश र उत्तेजनाको परिपाटबाट अगाडि बढ्न पर्ने, व्यवसायमा अलिक चतुराइपन, त्यो अलि आफू अलिकति एकदम कन्फिडेन्टको पावरहरू हरेक कुराको परिपाटो, हरेक विषयवस्तुको पट्टि दक्षता ज्ञान कुराहरूको परिपाटोमा चाहिँ लिनुपर्ने खालको परिस्थितिका योग चाहिँ तपाईँ वृश्चिक राशिको लागि चाहिँ रहनेवाला छ। वृश्चिक राशि भएका प्रिय महानुभावहरू, यो स्थानबाट दाम्पत्य जीवन पनि हेर्ने भएको हुनाले जुन मङ्सिर महिनाको 27 गतेदेखि माघ महिनाको 14 गतेसम्मको परिपाटोमा चाहिँ पत्नीको स्वास्थ्यमा पनि समस्या हुन सक्छ अथवा पत्नी बिचको परिपाटोमा केही समस्याहरूको योगहरू बन्न सक्छन्, केही डिस्कसहरू हुन सक्छन्, वा यो खालको टाइममा गएर घरमा भन्दा बाहिरवालासँग सम्बन्धका कुराहरू तपाईँलाई कतिपय कुराहरू चाहिँ बढी जोडिन सक्छन्। घरको भन्दा बाहिरका विषयवस्तुहरू तपाईँलाई मन पर्न सक्छ। जीवन सङ्गिनीको परिपाटोमा घरभन्दा बाहिरका विषयहरूलाई गएर फलो गर्न सक्ने, घरभन्दा बाहिरको यो त्यो कुराहरू बढी खान सक्ने, यस्ता पनि चान्सेसहरू बढी रहन सक्छ। त्यो भएर तपाईँ 2082 सालको परिपाटोमा तपाईँ वृश्चिक राशि भएका प्रिय मानवहरू, तपाईँ यदि विवाह बन्धन कतिपय कुराको परिपाटोमा जोडिन चाहनुहुन्छ भने यहाँको लागि वैशाख यो महिनामा त तपाईँको लागि विवाहको कुराहरू जोडिन चाहनुहुन्छ भने तपाईँ यदि असोजमा जन्मिनु भएको छ भने तपाईँलाई 2082 सालकोमा चाहिँ वैशाखमा पनि विवाह गर्नको लागि तपाईँलाई मिल्दै मिल्दैन। तर अरू महिनामा तपाईँ जन्मिनु भएको छ भने वैशाख महिनासम्मको लागि तपाईँलाई विवाह गर्नको लागि जुर्छ। तर त्यसपछि वैशाख महिना पछाडिको कन्डिसनको पाटोमा तपाईँलाई व्रतबन्ध होस् वा विवाह होस्, कुनै पनि शुभ कार्यहरू चाहिँ सकभर तपाईँलाई जुर्दैन। किनभने बृहस्पति आठौँ स्थानमा छ। आठौँ स्थानमा जाँदा चाहिँ बृहस्पतिले कतिपय कुरा धर्म, ज्ञान, विद्या, बुद्धि, विवेकहरूले सही ठाउँमा काम गर्न नसक्ने अथवा बृहस्पतिबाट कुलपुरोहितहरू हेरिन्छ, कुलपुरोहित अथवा यहाँलाई जुन कुलदेवता सबै संस्कार हुन्छ नि, ती संस्कारहरूले सबै कुराको परिपाटोबाट त्यो संस्कार, धर्म संस्कारका कुराहरू चाहिँ फलहरू पाउन सक्ने खालको चान्सहरू एकदम कम रहन सक्ने खालको योगहरू रहने वाला छ। यो कुरामा तपाईँले एकदम धेरै सावधानी भने लिनुपर्ने, राख्नुपर्ने खालका योगहरू तपाईँ वृश्चिक राशि भएका प्रिय मानव तपाईँले पाउन सक्ने खालको योगहरू रहन सक्छ। तपाईँ 2082 सालको पाटोमा जब जेठ महिनामा सूर्य ग्रह जुन यहाँको लागि वृष राशिमा जान्छ नि, जब यहाँलाई शनिले दृष्टि देख्छ र जब यहाँ सूर्यलाई दृष्टि देख्दाखेरि तपाईँलाई अलि बढी धेरै आवेश रहन सक्छ। बुबाको तपाईँको पिताश्रीको जुन काम कार्य व्यवहारहरू लेनदेनहरू बिग्रिन सक्छन्। यो कुरामा ध्यान दिनुपर्ने यहाँ परिस्थिति रहन सक्छन्। जीवन सङ्गिनीको बढी पाटोमा यहाँबाट शनि ग्रहको दृष्टि हेर्दाखेरि भर्सक विवादको बढी पाटो बन्न सक्ने, केस कानुनी प्रकार झैझमेलाका यो कतिपय कुराहरू कोही कसैको लागि तपाईँको लागि जन्मपत्रिकामा खराब भएको टाइमहरू चलेको थियो, त्यस्ता कतिपय कुराकोबाट तपाईँ डिट्याचमेन्टहरू रहनुहुन्छ, समस्याहरू बनिरहेको थियो भने यस्ता खालका कुराहरू आउन सक्ने खालको चान्सेसहरू भर्सक रहन सक्छ। तर पनि तपाईँ यी सबै कुराहरू समस्याहरू पाउँदा पाउँदै तपाईँ आफ्नै तरिकाले आफ्नै ढङ्गबाट अलिक एक्टिभेट भएर तपाईँ अगाडि बढ्न सक्ने चान्स पनि तपाईँलाई एकदम धेरैभन्दा धेरै रहिरहेको अवस्थाहरू तपाईँलाई रहन सक्छ। 2082 सालको बढी पाटोमा यहाँलाई धर्मकर्म अध्यात्मको बढी पाटो पनि केही महत्त्वपूर्ण प्रकारका बढी मोह पनि लाग्ने र केही वितिसमा पनि तपाईँले सामना गर्नुपर्ने परिस्थिति छ भने यहाँको लागि जागिरका कुरामा हेर्नुपर्दा खाइरहेको जागिरहरूमा कतिपय कुराको यो मामिलामा चाहिँ सामान्य प्रश्न चिन्हहरू उठ्न सक्छन्। त्यो प्रश्न चिन्हलाई तपाईँले सामान्य ढङ्गबाट लिएर अगाडि बढ्नुहुन्छ भने तपाईँ यसरी नै तपाईँ सफल रहनुहुनेछ। त्यही कुरा गरेर ठुलो प्रकारको इस्यु बनाएर त्यसलाई गरेर चाहिँ अलिकति बाँदरले कोट्याउने घाउहरूलाई चाहिँ भनिन्छ नि, बाँदरको घाउ चाहिँ कोट्याएको त्यही विषयलाई कोट्याउने केही समस्याहरू पारेर भयो भने ती खाइरहेको जागिरहरू कतिपय कुराको मामिलामा तपाईँ समस्या पर्न सक्ने, केही प्रश्न चिन्हहरू उठ्न सक्ने चान्स पनि रहन सक्छन् भने यहाँको लागि यो 2082 सालको मामिलामा हेर्नु पर्दा एउटा जेठ महिनामा तपाईँलाई थोरै सामान्य समस्या रह्यो, तर कतिपय कुराहरू शुभ कार्य गर्नुहुन्छ अथवा केही कुराहरू सरसापर गर्नुहुन्छ, जो कसैलाई विश्वास गर्नुहुन्छ, लेनदेन कारोबारहरू कतिपय कुराहरू इस्युहरू घटनाक्रमहरूलाई जोड्नुहुन्छ नि असार महिनामा अभोइड रहनुहोस् र अर्को यहाँ कार्तिक महिनामा अभोइड रहनु। यो दुईवटा महिना तपाईँलाई सबैभन्दा घात महिना हो। यो महिनामा एक्सिडेन्ट हुन सक्छन्, चोटपटक लाग्न सक्छन्, सञ्चित धनहरू खर्चहरू हुन सक्छन्, जो कसैले गरेर भनेका कुराहरूले गएर तपाईँलाई गएर समस्या पार्न सक्छन्, जागिर सबै कुराहरू हुन्छ नि, तपाईँ आफ्नो फिल्डमा रहनुहुन्छ नि, ती कुराको मामिलामा समस्याहरू पार्न सक्ने यहाँको सम्भावनाहरू रहन सक्छन्। भनेपछि यहाँको लागि जेठ महिनाको 22 गतेबाट चाहिँ मङ्गल ग्रह जुन वृश्चिक राशिको लागि चाहिँ जुन कर्मस्थानमा जाने भएको हुनाले कर्मस्थानमा मङ्गल ग्रह चाहिँ कुलदीपक नामक राजयोग बन्छ तपाईँको लागि। तपाईँ यो खालको समयको पट्टि पाटोमा चाहिँ के हुन्छ त भन्दाखेरि जेठ महिनाको 22 गतेबाट साउन महिनाको 10 गतेसम्मको पट्टि पाटोमा चाहिँ तपाईँ सोध्दै नसोचेको ढङ्गबाट उन्नति प्रगति गर्नुहुन्छ। जहाँ सेना, प्रहरी, आर्मी रहनुहुन्छ यस्तो खालको पट्टि पाटो तपाईँको बढुवाहरू हुन सक्छन्, होइन, पोस्टहरू बढ्न सक्छन्। यो खालको बढी पाटोमा तपाईँको जुन कुनै पनि मेडिकल लाइन सम्बन्धीको काम कार्य गर्नुहुन्छ भने यो बेलाको यो मामिलामा तपाईँ केही हदसम्मको बढी पाटोमा सफल रहन सक्नुहुन्छ। महत्त्वपूर्ण प्रकारको सफलताहरू तपाईँले पाउनुहुनेछ। यो समयको बढी पाटोमा तपाईँ जग्गा जमिनहरू लिन चाहनुहुन्छ भने कतिपय कुराको यो मामिलामा के हदसम्मको मामिलामा तपाईँलाई सफल पनि रहन सक्छन्, खर्च पनि बढी बढ्न सक्छन्। यो कुराले ध्यान दिनुपर्ने परिस्थिति छ भने त्यसै गरी यसले कुलदीपक नामक राजयोग भन्छ। तपाईँ आफ्नो नातागोता इष्टमित्रमा अरूले भन्दा फरक तरिकाले उन्नति प्रगति गर्ने, त्यो ढङ्गबाट तपाईँ आफ्नो एउटा प्रभावहरू पार्न सक्ने, फलानु मान्छे यस्तो थियो भन्ने खालको एउटा छापहरू तपाईँ छोड्न सक्ने यस्ता खालको चान्स पनि रहन सक्छ भने साउन महिनाको 11 गतेबाट यहाँको लागि भाद्र महिनाको 27 गतेसम्मको पट्टिबाट मङ्गल ग्रह लग्नको स्वामी लाभ स्थानमा जान्छ। तपाईँले यहाँको लागि इन्कमको वातावरण बढ्न सक्छ। यो समय तपाईँलाई सबैभन्दा राम्रो छ। आय आम्दानीको वातावरण बढ्ने होइन, सबैतिरबाट सपोर्ट खालको वातावरण रहन सक्ने। तर यहाँ शनि मङ्गलको परस्पर कनेक्सन रहँदैछ। यो अवधिको मामिलामा चाहिँ रिस सितिमिति नउठ्ने, रिस उठिसकेपछि त्यही मान्छे सिद्ध्याउन अथवा मान्छेलाई त्यो मान्छेलाई गएर चाहिँ गएर अन्त्यसम्म लागेको केही निकासम्मको मामिलामा लागिरहन सक्ने, विवादको पट्टि पाटो रहन सक्ने, झैझमेलाका यो पनि बढ्न सक्ने, यस्ता कुराको मामिलामा तपाईँ बढ्न सक्नुहुन्छ। आफूभन्दा साना मान्छेहरूसँग, भाइहरूसँग वा कारोबारका कुराहरू, लेनदेनहरू जो कसैसँग गर्नुहुन्छ भने साना मान्छेहरूसँग अलिकति सकभर सावधानीपूर्वक अगाडि बढ्नुपर्ने परिस्थितिहरू तपाईँको लागि रहेको अवस्थाहरू भने जरुर छ। त्यसै गरी यहाँको लागि अर्को मामिलामा हेर्नुपर्दा चाहिँ कार्तिक महिनाको 10 गतेबाट मङ्सिर महिनाको 20 गतेसम्मको मामिलामा मङ्गल ग्रह 12औं स्थानमा छ। यो टाइमिङमा तपाईँलाई लग्नको समय 12औं स्थानमा भनेको स्थान परिवर्तन छ। चाहे यो खालको टाइममा गएर तपाईँ जागिर खानुहुन्थ्यो, यो खालको टाइममा गएर प्रश्न चिन्ह उठ्न सक्छन्। दाम्पत्य जीवनको विषयवस्तुमा कतिपय कुराहरू यो खालको समस्याहरू आउन सक्छन्। कानुनी झैझमेलाहरूको कतिपय कुरा यो लफडाको पट्टि पाटो तपाईँले यही बेलाको टाइममा रहन सक्छन्। किनभने सूर्य ग्रह पनि यही 12औं स्थानमा जान्छ, मङ्गल ग्रह पनि यही 12औं स्थानमा जान्छ। यो खालको टाइमिङमा होइन सबै कुराहरू रहन सक्छ नि। किनभने कार्तिक महिनाको त 10 गते सम्बन्ध यहाँलाई यही स्थानमा रहेर मङ्गल ग्रह यात्रा गर्छन् भनिसकेपछि यो जम्मा कार्तिकको 1 गतेदेखि 10 गतेसम्मको मामिलामा चाहिँ सूर्य ग्रह, मङ्गल ग्रह यो स्थानमा रहने भएको हुनाले यो कुरामा तपाईँ सावधानी रहनुहोस् होला। जहाँ विवादको बढी पाटो बन्न सक्ने चान्सेस छ, अलिक विचार गर्नुपर्ने छ। ऋणहरूको कति कुरा लान सक्छ, एक्सिडेन्टहरू हुन सक्छन्, चोटपटक लाग्न सक्छन्, जीवन सङ्गिनीका विषयवस्तुको विवादका बाटो बढ्न सक्छन् भने यहाँको लागि मङ्सिर महिनाको चाहिँ 21 गतेसम्म चाहिँ कार्तिक महिनाको 10 गतेबाट चाहिँ मङ्गल ग्रह लग्नमा रहन्छन्। पञ्चमहापुरुषमा पर्न सक्ने 5 प्रकारको राजयोग मध्येको लग्नमा मङ्गल ग्रह बसेर जुन रुचक नामक राजयोग भन्दैछ, अलि यो खालको टाइममा तपाईँलाई सबैभन्दा राम्रो खालको पाटो रहन सक्छ। यो बेलामा सफलताहरू पाउन सक्ने खालको चान्सहरू धेरैभन्दा धेरै रहनेवाला छ। भनेपछि यहाँको लागि जुन कहिलेबाट भन्दाखेरि मङ्सिर महिनाको 21 गतेबाट यहाँलाई पुस महिना पुरापुर चाहिँ मङ्गल ग्रह जुन धनु राशिमा दोस्रो स्थानमा रहने भनेको बोलीको प्रभाव पनि बढ्न सक्ने होइन। बृहस्पतिको र मङ्गलको परस्पर दृष्टिले गर्दाखेरि तपाईँलाई यो सोध्दै नसकेका कुराहरू काम कार्यहरू पुरा हुन सक्ने होइन, अथवा आफन्त नातागोता इष्टमित्रहरूकोपट्टि पाटोमा कोही कसैको धन खर्च भएको थियो, कोही कसैको धन फसेको थियो, त्यो धन उठाउनु पर्ने थियो, कसैको केही समस्याका कामहरू बन्दै भनेको थिएन, समस्या भइरहेको परिस्थिति थियो भने यो खालको टाइममा तपाईँ गएर बोलेको भएर काम कार्यको पाटो चाहिँ सहज ढङ्गबाट बन्दै जान सक्ने चान्सेसहरू तपाईँको लागि तपाईँ वृश्चिक राशिको लागि रहन सक्छ। भने यहाँको लागि के रहन्छ त भन्दाखेरि त्यसपछिको मामिलामा जुन यहाँलाई माघ महिनाको 1 गतेबाट फागुन महिनाको 10 गतेसम्मको पाटो चाहिँ लग्नको स्थान पराक्रम स्थानमा गएर उच्च रहँदैछ। यो टाइममा उच्च रहँदा चाहिँ तपाईँको लागि चाहिँ गएर मान सम्मानमा वृद्धि रहन सक्ने यस वर्षको सबैभन्दा गोल्डन टाइम चाहिँ तपाईँलाई यही समयको पाटोमा हो। तपाईँ जुनसुकैपट्टि पाटोमा रहनुहुन्छ नि, बैङ्किङ सम्बन्धीको काम कार्यमा रहनुहुन्छ, बढुवा हुन सक्ने चान्सेस छ। जागिर खानु चाहनुहुन्छ, जागिरै मिल्न सक्छ। खाइरहनु भएको थियो, पोस्ट बढ्न सक्छ होइन, धन सम्पत्ति वृद्धि रहन सक्छ, मान सम्मानहरू रहन सक्छ। यो खालको समय तपाईँलाई सबैभन्दा महत्त्वपूर्ण प्रकारको अवसर रहेको छ। किनभने लग्नको स्वामी जब उच्च रहन्छन् यो टाइमिङ सबैभन्दा राम्रो खालको पाटो हो। नोट गर्नुहोला, मङ्सिर महिनाको 1 गतेबाट फागुन महिनाको 10 गतेसम्मको तपाईँको जीवन बदलिन सक्ने यो वर्षकै सबैभन्दा उत्कृष्ट खालको समय तपाईँलाई यो अवधिको पाटोमा रहेको छ। जसरी अहिले तपाईँलाई यहाँ मैले जुन बेलाको भनेको थिएँ, कार्तिक महिनाको 10 गतेबाट पुस महिना पुरापुर तपाईँलाई जति समय राम्रो थियो नि यहाँको लागि, त्यति नै भई यहाँको लागि चाहिँ यो समय पनि तपाईँलाई राम्रो समय हो। माघ महिनाबाट र फागुन महिना 10 गतेसम्म त्यति नै राम्रो समय। यो दुईटा समयको बढी पाटो जीवन बदलिन सक्ने तपाईँको लागि सबैभन्दा महत्त्वपूर्ण प्रकारको अवसर भनेको अवस्थाहरू छ। भनेपछि यहाँको लागि फागुन महिनाको 11 गतेबाट चैत महिनाको 18 गतेसम्म चाहिँ मङ्गल ग्रह चतुर्थ स्थानमा रहँदा चाहिँ लग्नको समय चतुर्थ स्थानमा त्यो पनि मङ्गलसँग रहँदा चाहिँ अलि यहाँ अलि विस्फोटक योगहरू पर्न सक्छन्। तपाईँको छर छिमेकीहरूमा कोही कसैको यो मामिलाको विशेष तुमको पेटी पाटोमा चाहिँ यो टाइमिङमा गएर चाहिँ कोही कसैको सुसाइड गरेको केही कामका त्यस्तो खालको घटनाक्रमहरू बन्न सक्छन्, वा यस्तो खालको टाइममा चाहिँ कोही कसैले सुसाइड गरेको वर्ष दिनका काम कार्यहरूको घटनाक्रमहरू यस्ता खालका योहरू रहन सक्छन्, वा तपाईँ त्यस्ता खालको यो मामिलामा त्यस्तो खालको काम कार्यको यो विषयवस्तुमा तपाईँ गएर सरिक हुनुपर्ने होइन, यस्ता समाचारहरू आउन सक्ने, विष खान सक्ने, सुसाइड गर्न सक्ने यस्ता खालको बाटोहरू रहन सक्छन्। तपाईँको घरमा कतिपय कुरा ग्यास जेनजेन हो अथवा इलेक्ट्रिक चिज हो, कतिपय कुराहरू सर्ट हुन सक्ने, विस्फोटहरू आउन सक्ने यस्ता कुराहरू रहन सक्छन्। जग्गा जमिन भूमिकापट्टि पाटोले ध्यान दिनुपर्ने परिस्थिति छ। तपाईँको ब्लडकोपट्टि पाटोमा हाई अथवा लोले यस्तो खालको समस्याहरू पार्न सक्छन्, केही समस्याहरूको पट्टि पाटोहरू भनिदिन सक्छन्। आफूभन्दा साना मान्छेसँग गएर डिस्कसहरू झैझमेलाहरूको पट्टि पाटो अलिक गर्नु भन्दाखेरि अलिक शान्त रहेर अगाडि बढ्नुपर्ने परिस्थिति छ होइन। मङ्गल ग्रहले पार्न सक्ने त यहाँलाई अलिकति समस्याका यो ब्लड सम्बन्धीका समस्याहरू होइन, यो स्वास्थ्य सम्बन्धीको कुराहरू, छाती सम्बन्धीका कुराहरूमा ध्यान दिनुपर्ने परिस्थिति तपाईँको वृश्चिक राशि भएका प्रिय महानुभावहरूलाई रहन्छ भने त्यसै गरी यहाँको लागि चैत महिनाको 19 गतेबाट चाहिँ मङ्गल ग्रह चाहिँ फेरि पञ्चम स्थानमा त्यो पनि शनि ग्रह रहँदा चाहिँ यो टाइमिङ तपाईँलाई खराब छ। भनेपछि चाहिँ कहिलेबाट भन्दाखेरि फागुन महिनाको 10 गतेबाट चाहिँ तपाईँको लागि चाहिँ यो महिनाको बढी पाटो चाहिँ अलिक बढी खराब टाइमिङहरू रहन सक्छन् भने एउटा असार महिना विचार गर्नुपर्ने परिस्थिति छ, अर्को कार्तिक महिना र यो महिना तपाईँलाई थोरै खराब खालको बढी पाटो हुनु। अब यो परिपाटोमा तपाईँले के गर्ने त भन्दाखेरि ल नयाँ वर्ष आरम्भ भएको समयकैपट्टि पाटोमा हेर्नु पर्दाखेरि मङ्गल ग्रह निचो भएको हुनाले मङ्गलबार जुन मङ्गलबारको दिनमा गणेशजीलाई यहाँले चाहिँ नियमित तरिकाले गरेर जुन दियोहरू, अगरबत्तीहरू, लड्डुहरू, दुबोहरू चढाउँदै अगाडि बढ्नुहोला। यहाँको लागि चाहिँ मङ्गलबारको दिनमा हनुमानको मन्दिरमा चढाइएको जुन सिन्दुर हुन्छ त्यो सिन्दुरलाई चाहिँ टिकाको रूपबाट ग्रहण गरेर अगाडि बढ्नु होला। त्यसले विशेष प्रकारको सफलताहरू पाउने गर्नुहुनेछ। अचुक प्रकारको टोटका पनि बताउन चाहन्छु। शुक्ल पक्षको मङ्गलबार यहाँले आफूभन्दा साना भाइ हुनुहुन्छ नि, भाइबाट यदि हुनुहुन्न भने मन्दिरको पुजारीहरूबाट, शक्तिपीठमा रहेका गणेश मन्दिर अथवा शक्तिपीठहरूमा रहेको पुजारीहरूबाट तपाईँले आफ्नो दाहिने हातमा रक्षाबन्धनहरू बाँध्नुभयो भने यसले सबैभन्दा पोजिटिभ प्रकारको एउटा फिडब्याकहरू पार्ने गर्दछ। यो सबैभन्दा राम्रो पनि पाटो रहने गर्दछ। कालो प्रकारको वस्त्रहरू सकभर तपाईँले धारण गर्दै नगर्नु होला होइन। म यहाँको लागि 4 अङ्क र 8 अङ्कसँग तपाईँ जोडेर अलिकति सजग भएर अगाडि बढ्दाखेरि तपाईँलाई विशेष प्रकारको सफलताहरू तपाईँलाई मिल्ने गर्दछ। यो दुईटा महिना तपाईँलाई घातक रहने गर्दछ। कलरमा तपाईँलाई कालो कलर सबैभन्दा बढी घातक रहन सक्छ।
र यहाँलाई शनि ग्रहको लागि चाहिँ जुन शमीको जरालाई विधिपूर्वक यसलाई केही जुन यसलाई संस्कारपूर्वक होइन केही नियम हुन्छ, केही उपायहरू हुन्छन्, तीपूर्वक तपाईँले आफ्नो शरीरमा राख्दाखेरि अथवा कोही पाखुरोमा बाँध्दाखेरि, बुटीको बनाएर बाँध्दाखेरि केही सफलताहरू पाउनुहुनेछ। शनिबारको दिनमा यहाँले चाहिँ आफ्नो माताहतमा रहेका कर्मचारीलाई हुनसक्छ वा अरू कसैलाई हुन सक्छन्, ज्याला मजदुरीमा काम गर्न सक्ने व्यक्तिलाई हुन सक्नुहुन्छ, उहाँहरूलाई गुलियो खानेकुरा चक्लेटहरू दिँदै अगाडि बढ्नु होला। शनिको दिनमा माछा मासु लसुन नखाइकन अगाडि बढिदिनु होला। दृष्टिविहीनहरूलाई यहाँले सरसहयोगहरू गर्दै गर्नु होला। वृद्धाश्रमहरूमा केही यो डोनेसनहरू पनि गरिदिनु होला। आफ्नो शरीर बराबरको कालो कपडाहरू तपाईँले दान गरिदिनु होला होइन। यी काम गर्दै गर्दा तपाईँलाई के महत्त्वपूर्ण प्रकारको सफलताहरू तपाईँले 2082 सालको पट्टि पाटोमा पाउन सक्ने सम्भावना भने एकदम धेरै प्रबल रूपबाट रहेको छ। तपाईँको जन्मपत्रिकामा के कस्तो तरिकाको ग्रह गोचर बसेको छ त्यसले नै सबैभन्दा महत्त्वपूर्ण अर्थहरू बोक्ने गर्दछ। यदि तपाईँ मसँग जन्मपत्रिकाहरू हेराउन चाहनुहुन्छ, देखाउन चाहनुहुन्छ भने मेरो अनलाइन नम्बर वाट्सएप नम्बरमा तपाईँले मलाई सम्पर्क भने गर्न सक्नुहुनेछ। र अर्को दिनमा तपाईँको माझमा उपस्थित हुनेछु। मेरो यदि जाना नै यो मेरो च्यानलमा नयाँ हुनुहुन्छ, अहिलेसम्म यसलाई सब्सक्राइब गरिदिनु भएको छैन भने प्लिज यसलाई सब्सक्राइब गरिदिनु होला। सँगै रहेको बेल आइकनमा दबाई अलमा क्लिक गर्न भने नभुल्नु होला। प्लिज यसलाई सकेसम्म धेरैभन्दा धेरै माझमा पुर्याइदिनु होला, सेयर गरिदिनु होला। लाइकको टार्गेट छ, प्लिज लाइक गर्न भने नबिर्सिनु होला। अर्को दिनमा अर्को नयाँ विषयवस्तुका साथमा उपस्थित हुने बाचा राख्दै तपाईँको माझबाट म ज्योतिषी कल्की पोखरेललाई बिदा दिनुहोस्। हस्, नमस्कार, शुभ दिन, जय होस्।